अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भ्याटिकन सिटीमा भेटवार्ता भएको छ। अमेरिकामा ट्रम्प–जेलेन्स्की बीच भएको भनाभन पछिको दुई नेता बीचको यो पहिलो प्रत्यक्ष भेटवार्ता हो। क्याथोलिक धार्मिक नेता पोप फ्रान्सिस्को अन्त्येष्टि समारोह सुरु हुनु केही अगाडि उनीहरू बीचमा छोटो भेट भएको छ, जुन भेटका क्रममा ट्रम्पले जेलेन्स्कीसँग रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध रोक्न नचाहेको सुनाएका थिए। राष्ट्रपति ट्रम्पले पुटिन शान्ति सम्झौतामा इच्छुक छन् वा छैनन् भन्ने प्रश्न उठाएको बताएको सीएनएनले पनि उल्लेख गरेको छ। फेब्रुअरीमा भएको अमेरिका युक्रेन विवादपछि केही समयका लागि हतियार आपूर्ति तथा गुप्तचर जानकारीको आदान प्रदान समेत रोकिएको थियो। जेलेन्स्कीले सामाजिक सञ्जालमा ट्रम्पसँगको राम्रो भेटका लागि धन्यवाद व्यक्त गरेका छन्। उनले युक्रेनी नागरिकको जीवन रक्षा, पूर्ण र बिना शर्त युद्धविराम र दिगो शान्तिको सम्भावनामा यो प्रतीकात्मक भेट रहेको उल्लेख गरेका छन्। सेन्ट पिटर्स स्क्वायरमा भएको यो छोटो बैठकको तस्बिर युक्रेनी अधिकारीहरूले जारी गरेका थिए। यता ट्रम्पले शनिबार आफ्नो सामाजिक सञ्जाल ह्यान्डल ट्रुथ सोसियलमा पोस्ट गर्दै रुस र युक्रेनको मामिलामा जतिसुकै राम्रो युद्धविराम सम्झौता गरे तापनि त्यसको आलोचना हुने बताए। उनले पुनः दावी गरे, यो युद्ध कहिल्यै हुनु हुँदैन थियो र यदि म राष्ट्रपति भएको भए यो कहिले हुने थिएन। राष्ट्रपतिको रूपमा शपथ लिनु अघि नै ट्रम्पले आफू त्यहाँ भएको भए युद्ध समाप्त हुने बताएका थिए। उनले पछि पनि यस्तै दावी गर्दै आएका छन्। यसको केही समयपछि ट्रम्पले सामाजिक सञ्जालमा एक प्रसिद्ध पत्रिकाको नाम लिँदै लेखे, रुस युक्रेनको मामिलामा मैले जुनसुकै सम्झौता प्रस्तुत गरे पनि जतिसुकै राम्रो किन नहोस्, यो अहिलेसम्मकै सबैभन्दा ठूलो सम्झौता भए पनि मेरो आलोचना हुन्छ। उनले लेखे, ओबामा पूर्व अमेरिकी राष्ट्रपतिले नै रुसलाई युक्रेनबाट क्रिमिया खोस्न सम्भव बनाएका थिए, त्यो पनि एक गोली पनि नचलाइकन। यो मजाक हो के उनीहरूले कहिले पनि ओबामाको क्रिमिया रुसलाई दिएकोमा आलोचना गरेका छन्? एक पटक पनि होइन। उनीहरूले ट्रम्पको मात्रै आलोचना गर्छन् र यो मूर्ख युद्धसँग मेरो युक्रेनलाई हतियार दिएको भन्दा अरू केही सम्बन्ध छैन। यसका साथै ट्रम्पले युक्रेनमा भएको रुसी आक्रमणको उल्लेख गर्दै लेखेका छन्, यी सबै बाहेक रुसी राष्ट्रपति पुटिनले आवासीय क्षेत्र र सहरहरूमा मिसाइल प्रहार गर्नुपर्ने कुनै कारण छैन, जसरी उनले पछिल्ला केही दिनहरूमा गरेका छन्। उनले लेखे, यसले मलाई महसुस गराउँछ कि उनीहरू यो युद्ध अन्त्य गर्न चाहँदैनन्, उनीहरू केवल मलाई आफूसँग चाहन्छन्। रुसलाई फरक तरिकाले व्यवहार गर्नुपर्छ, बैंकिङ प्रणाली मार्फत वा दोस्रो प्रतिबन्धहरू मार्फत। मानिसहरू ठूलो संख्यामा मरिरहेका छन्। यसको एक दिन अघि ट्रम्पले लेखेका थिए, म कीव माथिको आक्रमणबाट खुसी छैन, यो आवश्यक छैन, भ्लादिमिर पर्खनुहोस्, शान्ति सम्झौतालाई सफल बनाऊ। यसबीच रुसी राष्ट्रपतिको कार्यालयले राष्ट्रपति पुटिन पनि कुनै शर्त बिना नै शान्ति वार्ताका लागि तयार रहेको बताएको छ। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पोप फ्रान्सिसको अन्त्येष्टिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेट ऐतिहासिक बन्ने सम्भावना रहेको बताएका छन्। पोप फ्रान्सिसको अन्त्येष्टि समारोहको क्रममा भएको कुराकानीलाई व्हाइट हाउसले धेरै सकारात्मक भनेर वर्णन गरेको छ। यसैगरी डोनाल्ड ट्रम्पका विशेष दूत स्टीभ विटकफले शुक्रबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि 3 घण्टा भेट गरेका थिए। उनले रुस र युक्रेन बीच प्रत्यक्ष वार्तामा विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिएका थिए।